सरसँगै फर्केर आए सागर। दर्शकवृन्द, यता सागरको सर भने बिहे गर्नको लागि आफ्नो गाउँको घर हिँडेका थिए। कतै सागर पनि आफ्नो सरसँगै गएको त होइन? आखिर कता हराए त सागर? कतै कान्छी सिरियलमा कान्छीको बुढाको रोल नखेल्ने भनेर हटेको त होइन? के अब कान्छी सिरियलमा सागरलाई अब नदेखाउने त होइन? यो भनाइहरू भने दर्शकहरूको मनमा भने खेलिरहेको होला। तर दर्शकवृन्द, यस्तो भने हुँदैन र सागरको मृत्यु पनि भएको हुँदैन। तर सागर भने कुनै न त कुनै समस्यामा भने फसेको हुनुपर्छ र अझ केही एपिसोडहरूमा भने सागरलाई भने देखाउँदैन र पिटारी कान्छी भने घर समाज र भाउजूको कारणले भने धेरै दुःख र दुई दुईवटा पुइ टोकेर खायो भनेर गाउँलेहरूले कुरा काटेको भने देख्न सकिन्छ। आउने नयाँ भागहरूमा के साँच्चीकै सागरको मृत्यु भएकै हो त? दर्शकवृन्द, पछिल्लो गएको एपिसोडमा तपाई हामीले हेरेका थियौँ जब सागरको आमा र भाइ आफ्नो गाउँ पुगेका थिए र आफ्नो गाउँको घरमा आइसकेपछि सागरको आमाले भने म एकैछिन आराम गर्छु भनेर कोठामा पुगेका थिए र कान्छो भाइ भने घर बाहिर वरिपरि सफा गर्न थाल्छन् र त्यत्तिकै समयमा भने सागरको आमाले आफ्नो छोरा सागरलाई भने एउटा राक्षसको रूपमा आफ्नो अगाडि देख्छिन्। राक्षसको अवतारमा आएको सागरले भने आफ्नो पापिनी आमालाई विगतमा गरेको पापको सजाय दिन्छु भनेर एउटा तिखो र धारिलो हतियार लिएर आफ्नो आमाको वारपार गर्न आइरहेका थिए। त्यतिकैमा ती पापिनी आमा भने एकदमै आत्तिएर रुन, कराउन र माफी माग्न थाल्छिन्। तर दर्शकवृन्द, यो सबै भने सागरको आमाले आफूले गरेको ठुलो गल्ती यानि कि आफ्नै गल्तीले गर्दा मेरो छोरा सागरको मृत्यु भएको भनेर मनमा खेलाइरहेको कारणले भने सागर हरेक रूपमा ती पापिनी आमाको अगाडि भने आइरहेको देखाएका छन्। दर्शकवृन्द, सागरको आमाले गरेको यति ठुलो गल्तीलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि सागर मरेको छैन, सागर छिटोभन्दा छिटो अब आउने एपिसोडमा देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।